एउटा बोइलर हाँस अनि एउटा लोकल हाँस, एउटा नेपाली, एउटा चाहिँ अर्को बोइलर।
हजुर, लोकल हाँस।
बाहिर राति चाहिँ भित्र थुनिदिने हो, अनि बिहान चाहिँ बिहानै न ६-७ बजीतिर बाहिर निकालेर दाना बनाएर, अनि सानोमा चाहिँ उताबाट किनेर ल्याउनुपर्छ दाना, अनि बोइलरलाई दिने हुन्छ नि त।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको दुःख सुख सुनाउने क्रममा आज म ललितपुर नगरपालिका स्थित सिकाली, होइन हजुर, यो सिकाली मन्दिरभन्दा ठ्याक्कै तलपट्टि हाँस पालन गर्दै आउनु भएको रहेछ र हामी हाँस पालन सम्बन्धी केही भलाकुसारी लिएर आएको छौँ।
सिकाली मन्दिर तल।
र त्योभन्दा अगाडि हजुरहरू हामीलाई यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया पक्कै पनि कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुरको परिचय?
मेरो भूपेन्द्र बुढा, कालीकोटबाट।
हजुर, भूपेन्द्र बुढा। हजुर, कालीकोटबाट।
हजुर।
हजुर, यहाँ हाँस पालन कहिलेदेखि सुरु गर्नुभयो हजुर?
ए भयो ६ वर्ष जति भयो होला, ५ वर्ष जति भयो होला।
6 वर्ष जति भयो। हजुर हजुर।
५-६ वर्ष भयो।
कतिवटा छन् हाँस यहाँ?
हाँस लगभग ३-४ हजार होला।
3-4 हजार छ है।
हजुर।
ओहो,
गन्न चाहिँ गनेको छैन, 3-4 भन्दा पनि बढी छ होला।
हजुर, अझ बढी पनि होला।
हजुर। बढी पनि होला।
हजुर हजुर। यो
गनेर यत्रो साध्यै हुँदैन, धेरै छ, धेरै छ।
हजुर हजुर
अब सानोमा मात्रै गर्ने हो, तर ठुलोमा चाहिँ गरिँदैन।
हजुर
त्यस्तै अनुसन्धानले ३-४ हजार लगभग।
हजुर। यो किनबेच गर्दाखेरि त्यो घट्ने बढ्ने भइरहन्छ होइन हजुर? हजुर
आउँदै जाँदै आउँदै सानो आउँछ अनि जान्छ, त्यस्तै हुर्काउँदै बढाउँदै बेच्ने हो।
हजुर हजुर हजुर। यो कुन खालको हाँस हजुर यो?
यो एउटा बोइलर हाँस अनि एउटा लोकल हाँस, एउटा नेपाली, एउटा चाहिँ अर्को बोइलर।
हजुर हजुर, लोकल हाँस। हजुर, अमेरिकन पेकिङ डक भन्छ होइन हजुर त्यसलाई?
हजुर हजुर हजुर।
हजुर हजुर। यो हाँस पालिरहँदाखेरि यसरी हाँसलाई चाहिँ नि दानाहरू दिने, यसरी नै काम गरिरहँदाखेरि कस्तो लाग्छ हजुर?
खासै ठिकै लाग्छ, ठिकै लाग्छ,
हजुर हजुर
राम्रो छ, ठिकै छ। अब गऱ्यो भने चाहिँ राम्रो छ,
हजुर हजुर,
गर्न चाहिँ गाह्रो छ, तर गऱ्यो भने राम्रो छ।
राम्रो छ है।
हजुर।
हजुर, यसलाई बस्ने व्यवस्था कसरी गरिदिनु भएको छ हजुर?
बस्ने व्यवस्था अब त्यहाँ बाहिर राति चाहिँ भित्र थुनिदिने हो, अनि बिहान चाहिँ बिहानै न ६-७ बजीतिर बाहिर निकालेर दाना बनाएर अनि बाहिर निकाल्ने, अनि बाहिर छोडिदिने, दिनभरि बाहिर छोडिदिने, अनि साँझपल्टि चाहिँ भित्र हुलिदिने हो टनेलभित्र।
हजुर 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 हजुर। अनि यो यसलाई हाँसलाई चाहिँ नि तपाईँको खेल्नको लागि पोखरी चाहिन्छ भन्छ, पोखरी नचाहिने छ हजुर यसलाई?
ए पोखरी चाहिँ चाहिन्थ्यो, तर यहाँ पोखरी हुँदैन।
हजुर, पोखरी नभए नि हुँदो रहेछ।
पोखरी पोखरी नभए नि हुन्छ।
हजुर
हामीले त गरिरहेछ अहिले, गरिरहेछ।
हजुर हजुर
अब पानी मात्रै, पानी चाहिँ चाहिन्छ, पानी चाहिँ हालिरहेछ।
हजुर हजुर
पोखरी चाहिँ एउटा मात्रै छ।
हजुर।
यसमा पोखरी न टेक्दैन कि, पोखरीमा पानी टेक्दैन, त्यही भएर पोखरी नबनाएको।
ए, पोखरी नभए पनि हुने रहेछ भनेपछि।
त्यसै पोखरी नभए नि हुन्छ।
हजुर, यसलाई दानाहरू खानेकुराहरू के दिनुपर्छ हजुर? यसलाई के दिनुभएको छ?
सानोमा चाहिँ उताबाट किनेर ल्याउनुपर्छ दाना,
हजुर
बोइलरलाई दिने हुन्छ नि त, त्यस्तै किनेर ल्याउनुपर्छ।
हजुर हजुर
अझ चाहिँ अब ठुल्ठुलो हुर्क्यो भने चाहिँ अनि माछाको आन्द्रा भुँडी, त्यस्तो माछाको आन्द्रा भुँडी दिन्छ।
हजुर हजुर
अनि धुलो दाना पनि ल्याउँछ अर्को, सबै मिसाएको, अनि गहुँ जौ मकै सब मिसाएको, कोदो सोदो सब मिसाएको धुलो दाना पनि आउँछ।
हजुर हजुर
धुलो दाना पनि दिन्छ। धुलो दाना र अनि माछाको आन्द्रा भुँडी चाहिँ मिसेर दिने हो।
हजुर। ए, यो हाँस कति दिनको चल्ला ल्याउनुपर्छ अनि यसलाई कति बेलामा कति समयमा बेच्नको लागि योग्य हुन्छ हजुर?
ल्याउन त एक दिनमै ल्याउने हो, एक दिनमै ल्याउने हो।
एक दिने चल्ला।
अनि आजबाट चाहिँ उ पाएको छ, अनि 2-3 दिनको, 3 दिन पालेर त्यहाँ हुर्काएर अनि पछि चाहिँ ल्याउने गरेको, नत्र पहिलादेखि चाहिँ निक्स्यो कि ल्याउने हो, एक दिनमै ल्याउने हो।
हजुर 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 हजुर
एक दिनमै बेच्न चाहिँ खासै त्यस्तै यो बोइलर लोकल हाँस चाहिँ 3 महिना जति लाग्छ बेच्न रेडी हुन।
हजुर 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 हजुर
अनि बोइलर हाँस चाहिँ 2 महिनामै रेडी हुन्छ, साढे 2 महिना 2 महिनामै रेडी हुन्छ, 2 महिना सब जान्छ, बेचिन्छ।
हजुर हजुर हजुर। यसको अन्डाहरू पनि, अन्डाहरू दिन्छ हजुर यसले?
अन्डा त्यो दिन्छ, अन्डा दिन्छ।
हजुर
बढी चाहिँ अब दिन्छ, दुइटैले दिन्छ, बोइलरले पनि लोकलले पनि दिन्छ।
हजुर हजुर।
अनि त्यो
बढी कुन चाहिँले दिन्छ?
बढी चाहिँ एउटै हो, उस्तै हो चाहिँ।
उस्तै हो।
ब्रोइलरको चाहिँ अलि ठुलो हुन्छ, अनि यो लोकलको चाहिँ अलि सानो हुन्छ हाम्रोमा।
हजुर हजुर हजुर। मिठो कुन चाहिँ मिठो हुन्छ हजुरहरूको अनुभवमा?
हाम्रो अनुभवमा त खासै त्यो लोकलै मिठो हुन त उस्तै उस्तै हो, तर लोकल अलि हुन्छ।
लोकलै मिठो हुन्छ है? हजुर हजुर हजुर। यो मासुको लागि पनि यहीँबाट बेच्नुहुन्छ कि के गर्नुहुन्छ हजुर? हाँसैले दिनुहुन्छ कि यहाँ मासु पनि बेच्ने के छ कि?
मासु चाहिँ त्यस्तो काटेर चाहिँ बेच्ने गरेको छैन, अलि काटेर चाहिँ बेच्ने गरेको छैन।
हजुर हजुर। हाँसै?
अब हाँस एउटा दुइटा लिन आयो भने चाहिँ जान्छ, अनि 5-6 वटा आयो भने जान्छ।
हजुर हजुर।
अनि त्यो अब पुरै 100-200 पनि जान्छ कि कहिले 100-200 पनि, अनि पुरै लान्छ एकैचोटि।
ए ए हजुर। ए एकैचोटि लानुहुन्छ।
एक दुईवटा पनि बेच्छ, अनि पुरै जति भन्यो त्यति बेच्छ, जतिखेर भन्यो त्यतिखेर हो।
हजुर। दानाको लागि यहाँ अलिकति टाढा जस्तो छ, कहाँदेखि ल्याउनुहुन्छ हजुर दाना?
ए टाढा त टाढै छ, अब साँझपल्टी जाने हो। साँझपल्टी लगभग 2-3 घन्टा जति लाग्छ ल्याउनलाई गाडीमा हो, गाडीमा कालीमाटीबाट ल्याउने हो।
2-3 घन्टा लाग्छ है? हजुर हजुर।
कालीमाटी हजुर, कालीमाटीमा पुरै ऊ छ नि माछा पसल पुरै, त्यही माछा पसलमा माछा काटेको आन्द्रा भुँडी त्यस्तै सबै।
ए कालीमाटी। हजुर हजुर। ए ए ए हजुर। ए हजुर। यो हाँस पालन गरेर आम्दानी कतिको होला हजुर?
आम्दानी त अब त्यस्तै हो, अब गर्न सक्यो भने चाहिँ आम्दानी हुन्छ, खट्न सक्यो भने चाहिँ।
खट्न सक्यो भने? हजुर हजुर
मान्छे अब गनाउँछ भन्छ, ऊ भन्छ, त्यस्तो उ गर्दैन, तर गऱ्यो भने चाहिँ आम्दानी हुन्छ, राम्रो हुन्छ एकदम।
हजुर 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 हजुर
गऱ्यो भने चाहिँ अब 2 महिनामै त्यस्तै अब बेच्यो भने चाहिँ 2 महिनामै रेडी हुन्छ, 2 महिनामै रेडी भयो भने चाहिँ अब जान्छ, हुन्छ, आम्दानी चाहिँ ठिकै हुन्छ।
हजुर हजुर। जस्तो अहिले हाम्रो जस्तो हजुर जस्तो युवा होइन, युवाहरू अब वैदेशिक रोजगारमा गइरहनु भएको छ अहिले, र वैदेशिक रोजगारबाट चाहिँ नि देशमा आएर चाहिँ नि केही रकम आम्दानी गरिसकेपछि आफ्नै देशमा लगानी गरेर यसरी नै हाँस पालन गर्छु भन्नेहरूले चाहिँ नि भन्नुहुनेहरूले चाहिँ नि आम्दानी लिन सकेला हजुर?
हजुर। अब खासै त्यो त भन्न सकिँदैन, गर्न सकिन्छ होला, गर्न सक्यो भने आफूले गऱ्यो भने चाहिँ हुन्छ, तर गर्न खट्दैन।
त्यो भन्नु खट्नु पर्यो। हजुर, खट्नु पर्यो।
हामी चाहिँ खट्नु पऱ्यो, खट्यो भने चाहिँ राम्रो छ, एकदम राम्रो छ।
हजुर। अब
खट्यो भने चाहिँ बाहिर त्यस्तो विदेश सिदेश जाने भन्ने त्यस्तो छैन, नेपालमै ठिक छ।
हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। यो हजुरको फार्ममा आएर हामीलाई चाहिँ यसरी भ्रमण गर्ने अवसर दिनुभयो होइन, हामीलाई यहाँ आउने निम्तो दिनुभयो र आगामी दिनमा हजुरहरूको यो हाँस पालन लगायत सम्पूर्ण कृषिहरू चाहिँ नि राम्रो हुँदै जाओस्, अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु हजुर।
ल हस्, thank you.
हस्।
हस्।